आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी, धनगढी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 उदासी टोल बस्ने नितिक्षा बिष्ट भण्डारी माइती आउँछु भनेर माइती घरमा फोन गर्छिन्। म दशैँमा माइती आउँछु भनेर फोन गरेकी नितिक्षा बिष्ट एकाएक आफ्नै घरमा रहस्यमय तरिकाले मृत फेला परेपछि माइती पक्ष एकदमै आक्रोशित बनेका छन्। के हो सत्य तथ्य? हाम्रो बहिनीलाई कसैले मार्यो भन्ने किसिमको आशंका जताउनु भएको छ दर्शकवृन्द। यो विषयमा हामी विशेष कुराकानी गर्न, घटना कस्तो अवस्थामा थियो, कसरी मृत भएकी थिइन्, कुन अवस्थामा थियो लास, यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा नितिक्षा बिष्ट भण्डारीका दाई नवराज बिष्ट हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार सबै।
जुन रूपमा दुःखद समाचार सुनियो, हजुरको बहिनी कोठाभित्र एकाएक रहस्यमय तरिकाले मृत्यु भएको भन्ने कुरा सुनियो, के हो यो?
हो, यसमा कोठामा झुन्डिएको अवस्थामा देखेको छौँ हैन। हामीहरूले पनि
हजुर
एक दुई दिन अगाडि घरमा फोन गरेर घरतिर आउँछु भनेर चाहिँ घरमा भाउजू दाईहरूलाई मलाई भयो भनेर फोन गरेकी थिएँ। एक्कासी त्यसैको पछिल्लो दिन घटना कुन्नी कति बजे भयो हो, अब उनीहरूले भन्ने कुराहरू 5:30 बजीतिर भनेर भनेको थिएँ, हामीले 6 बजीतिर जानकारी पाएका थियौँ होइन।
हजुर
अब एक्कासी त्यस्तो अवस्थामा हामीले खबर पाउँदा हामीले त्यहाँ तिनीहरूको गाउँतिर चिनेका छरछिमेकहरूलाई फोन गऱ्यौँ र हामीले पुलिसलाई खबर गर्न भन्यौँ होइन।
हजुर
पुलिसलाई खबर गरिसकेपछि पुलिसहरू त्यहाँ गएर अलिकति नियन्त्रण गरेर त्यहाँ यताउता उ गरेर रहेछ। अब हामी त्यही राति 8 बजीतिर घरबाट निस्क्यौँ र बाटोमा केही अलि टाढाको बाटो भएर बाटो खराब हुँदाखेरि हामी बिहान 6 बजे पुग्ने हाम्रो सोच थियो,
हजुर
तर त्यो सोच पुरा नभएको खण्डमा हामी त्यही 10-11 बजीतिर पुगेका थियौँ।
हजुर
त्यहाँ पुग्दा
घटनास्थलमा पुग्नुभयो नि 10-11 बजे।
घटनास्थलमा हामी पुग्यौँ।
हजुर, तपाईँ त्यहाँ पुग्दाखेरि तपाईँले लास कस्तो अवस्थामा देख्नुभयो?
अब
तपाईँको अनुसार र तपाईँहरूको भनाइअनुसार त हत्या नै भएको हो बहिनीको भन्ने किसिमको तर्क अप्रत्यक्ष रूपमा दिनुभएको थियो, के कस्तो अवस्थामा देख्नु भएको थियो?
त्यो कुरा अब त्यस्तै हुने कुरा त होइन होइन। अब त्यो मारेर झुन्ड्याएको अवस्था हामीले के अरे सोचेका छौँ होइन।
हजुर,
हाम्रो अनुमान भनेको मारेर झुन्ड्याएको अवस्था छ। त्यहाँ
कस्तो लास कस्तो अवस्थामा थियो झुन्डियो?
लास चाहिँ अब त्यो हामीले ढोका चाहिँ हामीलाई खोलाएको हो होइन, भित्रबाट लक थियो होइन, तर पनि भित्र के अरे झुन्डिएको अवस्था थियो। झुन्डिएको अवस्थामा दुईटै खुट्टाको अगाडिको पन्जाहरू तल भुइँमा थियो होइन। अनि माथि पासो लगाउँदाखेरि पनि माथिबाट धेरै हाइट थिएन, नजिकै खाट थियो, नजिकै झ्याल थियो होइन।
भुइँमा टेकेको। हजुर
अनि त्यो हुँदाखेरि अब त्यस्तो पासोको लगाएको त्यो ऊ पनि पासो लगाउँदाखेरि होइन, कहिलेकाहीँ पनि पासो लगाएको मान्छेको कहिले पनि माथितिर हुन्छ, यस्तो झुन्डिएको अवस्थामा भयो भने पासोको आकार भनेको माथि जान्छ होइन।
हजुर, गाँठो।
तर गाँठो हुन्छ नि त्यो सामान्य भाषामा गाँठो त्यो माथि जान्छ क्या, सोरिने त्यो भाग माथि जान्छ।
हजुर
तर त्यहाँ के भइरहेछ भने यो साइडमा गइरहेछ होइन, साइडमा गइरहेछ। अनि प्लस अर्को पोइन्ट के छ भन्दाखेरि यहाँ चाहिँ 2-3 औँला छिर्ने टाइपको माथि चाहिँ खुकुलो छ क्या त्यो पासो। तल्लो भाग चाहिँ अब डोरीले च्यापिएको भइहाल्ने भयो होइन, झुन्ड्याए पनि झुन्डे पनि तल्लो भाग त च्यापिने भयो, माथिल्लो भाग पनि च्यापिनु पर्ने हो नि त खासमा।
हजुर,
तर त्यसमा चाहिँ 2-3 औँला चाहिँ जाने चाहिँ त्यस्तो खुकुलो छ, पुरा रूपमा सोरिएको छैन क्या,
सोरिएको छैन भन्ने, कसैले मारेर झुन्डिएको तपाईँको आशंका।
त्यो आशंका स्योर छ त्यसमा।
अरू के आधार भेट्नुभयो? जस्तै कि त्यो कोठा त बन्द थियो भन्नुभयो, त्योबाट बाहिरबाट कसैले के?
कोठा त यस्तो हुन्छ, अब त्यो कोठाको ढोका बन्द छ भनेर त्यसमा के अरे आफै लगाएको भन्न सकिँदैन होइन।
हजुर
त्यसमा अब माथि चाहिँ त्यो घरको माथि पाखामा मान्छे छिर्ने खालका दुईटा दुला छन् क्या, एउटा दुलोमा चाहिँ पाल पट्याएर राखिएको छ राम्रोसँग होइन, एउटा दुलो चाहिँ त्यत्तिकै छ क्या।
हजुर
अब टिन हालेको छ, त्यो इँटाको टिन जस्तो त्यो माथि हालेको छ के अरे पाखामा होइन।
हजुर।
अब बच्चालाई त्यो पुरा तयारी गरेर पासोमा झुन्ड्याएर ढोका बन्द गर्न के अरे आफू चाहिँ बाहिर जाने अनि बच्चालाई भित्र पसाएर तँ चोक्कु लगा यहाँबाट निस्कि भन्ने कुरा पनि त आउँछ नि त त्यसमा। अब हत्या जे पनि गर्न सक्छ।
हत्याराले त जे पनि गर्न सक्छ।
अब तिनीहरू अब कुनै न कुनै योजना बिना त तिनीहरूले त्यस्तो गर्न सक्ने सम्भावना हुँदैन होइन। तिनीहरूको
तपाईँको आशंका चाहिँ योजनाबद्ध तरिकाले बहिनीलाई मारेको।
त्यो योजनाबद्ध तरिकाले चाहिँ गरेको लाग्छ।
जुन रूपमा तपाईँले फोन गर्नुभयो भन्नुभयो नि, तपाईँको फोन गर्दाखेरि के भन्नुभएको थियो? अब आउने अहिले दसैँको चाडबाड छ, के भन्नुभएको थियो? आउँछु घर भन्नु।
त्यही हो, अब दसैँको चाडबाड पनि भयो, अब भेटघाट पनि भयो, अनि अब अर्को कुरा तिनीहरूको माइतीघर पनि के अरे पहिले घर पनि त्यहीँ भएको कारणले होइन, अब के अरे त्यो के अरे केटा पनि अलिअलि बिमारी हुने रहेछ, अनि त्यसकै पूजाआजा गरौँला।
हजुर।
अब देवी देवता मान्ने मान्छे होइन, हिन्दू धर्ममा मात्रै नभइकन सम्पूर्ण एउटा ऊ भएको कारणले चाहिँ देवी देवता मान्ने आधार हुन्छ होइन। देवता मान्नको आधारमा त्यसमा अब पूजाआजा गरौँला, दसैँमा पूजासुजा हुन्छ नि त हाम्रो, अनि त्यही पूजासुजा गरौँला, अनि अब भेटघाट पनि हुन्छ, अब रमाइलो पनि हुन्छ, दसैँमा घर आउँला भनेर चाहिँ कल गरेको थियो होइन। त्यो एक दुई दिन अगाडि नै गरेको थियो। अब मलाई त एक दिन अगाडि गरेको थियो होइन, एक दिन अगाडि।
हजुर।
तर त्यहाँ अब हाम्रा बहिनीहरू पनि छन्, अब छरछिमेक छन्, तिनीहरूलाई चाहिँ त्यो 10 बजेको त्यही घटना भएको 10 बजेको आसपासमा चाहिँ कुराकानी भइरहेको रहेछ। अनि त्यो रेकर्डहरू पनि छ हामीसँग होइन, घर आउँछु यताउता आउँछु भन्ने कुरा त्यही हो।
हजुर।
अब त्यो योजनाबद्ध तरिकाले गरेको स्थिति देखिएको छ। अब त्यसमा
जुन रूपमा तपाईँले भन्नुभयो नि योजनाबद्ध तरिकाले गर्यो, त्यो गर्नुपर्ने कारण चाहिँ के हुन सक्छ?
अब त्यो मेन कारण त
जस्तै पारिवारिक रूपमा उहाँको जम्थेन कि बिहे कसरी भएको? अब सुरुबाटै जाउँ न हामी, बिहे कस्तो किसिमको भयो?
बिहे चाहिँ अब तिनीहरूको लभ म्यारेजै हो होइन।
हजुर।
अब
तपाईँहरूको सहमति थियो त्यसमा?
यसमा अब हाम्रो सहमति भन्दा पनि मेन कुरो के हुन्छ भन्दाखेरि अब एकअर्कालाई मन पराइसकेपछि तिनीहरूको अब त्यस्तो छ भने हामीले त्यसलाई नकार्ने कुरा हुँदैन होइन।
माइती पक्षबाट फुल्ली समर्थन दियो पछि होइन?
किन नकार्ने त, अब तिनीहरूको भविष्य राम्रो हुनेछ होइन, तिनीहरू एक आपसमा एकअर्कालाई राम्रोसँग बुझेर माया गरेर बिहे गर्ने योजना बनाएको छ भन्ने कुरा भने हामीले त्यसमा नकार्ने, तिनीहरूलाई टाढा गर्ने त्यो अर्थै हुँदैन होइन।
हजुर।
त्यो भने एउटा अर्थविहीन र एउटा मानवताहीन कुरा आउँछ होइन त्यसमा। अब हामीले अब त्यसमा सहजै स्वीकार्यौँ भन्नुपर्छ होइन।
बिहे गरिसकेपछि बिहे कस्तो भागी बिहे हो?
त्यसमा अब बिहे गरेको कुरा अब भागी नै हो, अब त्यो लभ म्यारिज हो, लभ म्यारिजमा प्रायः जसो भागेर गर्ने कुरा हाम्रो यसमा आउँछ क्या यसमा।
हजुर। अनि जस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
त्यो
जस्तै
अब स्वभाव चाहिँ अब सबैसँग निडर रूपमा बोल्ने होइन, एउटा हुन्छ नि त एउटा अब त्यसरी नडराउने होइन, सबैसँग घुलमिल हुने, राम्रो व्यवहार र गर्ने अब त्यस्तो थियो के। अब त्यसमा पनि अब यस्तो भइदियो भन्ने कुराहरू चाहिँ हामीलाई अलिकति असम्भव लाग्छ क्या।
जस्तै कि तपाईँले त त्यो भन्ने कुरा नै भइहाल्यो, जस्तै कि तपाईँले भन्नुभयो कि ठ्याक्क तपाईँ निडर स्वभावको हुनुहुन्थ्यो, प्रेम विवाह भयो, उताको उहाँको पहिली पक्षले जो हुन्छ नि, उहाँको घर पक्षले जो कि केटाको पक्षले स्वीकार्य थियो सहजै, त्यो के थियो?
अब त्यो उनीहरूले त अब आफ्नो छोराको बिहा गर्यो भने अब उनीहरूले पनि स्वीकार्ने कुरा त रह्यो होइन। अब हामीले पनि त्यो त्यसमा उ गर्ने कुरा रहेन। तर एउटा वास्तविकता के हो भने घरमा सदस्यहरूमा अब कहिलेकाहीँ तलमाथि यताउता दायाँ बायाँ कुराहरू भइरहेको छन्, अब त्यसलाई हामीले सामान्य रूप लिनुपर्छ होइन खासमा। तर पनि तैपनि अब बिहा गरेको लगभग 2-3 वर्ष बितिसकेपछि 2 वर्ष यस्तै 1.5 वर्षपछि एउटा छोरा पनि भएको थियो होइन।
के गुनासो गर्नुभएको थियो पहिली पक्षले, सासु आमाले? हजुर।
अनि छोरा भएको लगभग 1-1.5 वर्ष नबित्दै चाहिँ के अरे घरकाले गाली गर्ने, दुनियाँदारी गर्ने, यताउता गर्ने भन्ने कुरा आइरहेको थियो होइन।
हजुर।
अनि त्यतिखेर भागेर माइती पनि आएको थिए, हाम्रो घरतिर आएको थिए होइन। त्यहाँ आउँदाखेरि अब हाम्रो दाईहरू भयो, अनि हामीले सम्झाइ बुझाइ होइन, के के हुन्छ, कसरी समस्याको हल हुन्छ, यताउता गर्ने कुरा हुँदैन होइन, तिमीहरूले आफैले बिहा गरेका हो या आफ्नै खुसीमा गरेका हो भन्ने कुराहरू हामीले राख्यौँ होइन। अनि त्यहाँ घर परिवारमा पनि हामीले यस्तो गर्नु हुँदैन।
कस्तो घर परिवार कोसँग नमिल्ने, जस्तै कि बुढाबुढीकै झगडा हुने कि या कस्तो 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 किसिमको कसरी त्यो अलिक?
अब यस्तो हुन्छ घरमा, अब यदि केटाले राम्रै गर्थ्यो भने अब घरमा अब आफ्ना बुवा आमालाई पनि अब त्यो केही कमजोरी यताउता गऱ्यो भने त सम्झाउने कुरा आउँछ होइन, एउटा असल मान्छे छ भने।
अब छोराले पनि केही नगर्ने, केटाले पनि केही नगर्ने, अनि अब घर परिवारमा सुन्न चाहिँ अब यस्तो बाउले जाँड रक्सी खाने होइन, गाली गर्ने, अनि अब त्यसको दिदी छ अरे, अब बिहा गरेर गइसकेकी दिदी र अनि त्यसको आमा, अनि तिनीहरूले चाहिँ गाली गर्ने, यताउता गर्ने, यहाँ त्यहाँ त मान्छे फलानुको छोरी त है, त यस्तो, तेरा माइती यस्ता उस्ता भन्ने कुराहरू राख्दो रहेछन् अब होइन। अब त्यो राख्ने रहेछन्। अब त्यो हामीले सम्झाएर त्यो पहिला जाँदाखेरि हामीले उ गर्दाखेरि त्योभन्दा पछि बहिनीले पनि त्यस्तो खास कुरा निकालिनन् होइन।
हजुर।
अब त्यो केटाले पनि खास त्यस्तो कुरा गरेन। अब भित्रभित्र चाहिँ तिनीहरू गर्ने रहेछन् होइन। अब चाहिँ बाह्य रूपमा चाहिँ राम्रो देखाउने अनि भित्र चाहिँ तिनीहरूले कुदृष्टिले हेर्ने होइन, अनि हेला गर्ने टाइपको चाहिँ गर्ने रहेछन्।
जुन रूपमा अब तपाईँको बहिनीको मृत्यु त भइसक्यो जसरी भयो नि, अबको बाटो के रोज्नु भएको छ, अब कसरी गर्ने?
अबको बाटो अब त्यही हो, अपराधीले सजाय पाउनुपर्छ होइन, जसरी पनि होइन। किन
तपाईँले के किसिमको निवेदन दिनुभएको छ?
हामीले अब त्यो के अरे यही के अरे अत्तरिया जिल्ला के अरे इलाका प्रहरी कार्यालयमा हामीले मुद्दा जाहेर गरेका छौँ होइन। त्यहाँ
हजुर, यो घटनाका चौमाला।
घटना भएको त्यो चौमुहाला त्यो के अरे गौरीगङ्गा नगरपालिका त्यो उदासी टोल वडा नम्बर 2 भन्ने ठाउँमा हो होइन।
हजुर,
अनि त्यो चाहिँ अब त्यहीँ इलाका प्रहरी कार्यालयले हेर्ने भएको कारणले हामीले त्यहीँ चाहिँ दिएका छौँ उजुरी होइन।
निवेदन कसको कसको नाममा दिनुभएको छ?
निवेदन हामीले 4 जनाको नाममा दिएको छ, अनि शङ्का लागेका 4 जनाको नाममा दिएका छौँ।
तपाईँलाई शङ्का लागेका होइन? कस कसको भन्नु त?
एउटा केटा भइहाल्यो, अनि आमा बाउ र श्रीमान, उहाँको श्रीमान, अनि बाउआमा सासू ससुरा भनौँ होइन।
श्रीमान होइन उहाँको? सासु ससुरालाई दिनुपर्ने कारण के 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 केटा
कारण अब यस्तो हुन्छ, अब कहिलेकाहीँ हुन्छ यस्तो केटा बाहिर भएको ठाउँ अवस्थामा हुन्छ होइन। अब सधैँभरि घरमा सँगै बस्ने कुरा त रहँदैन होइन, कहिलेकाहीँ बाहिरतिर जाने यताउता हुने हुन्छ।
हजुर हजुर।
अब त्यतिखेर टर्चर गर्ने काम पनि हुन्छ नि त, टर्चर गर्ने काम पनि हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि यसो मिलोमतो गरेर त चाहिँ यता बाहिरतिर निस्के हामी चाहिँ यसको उ गर्छौँ भन्ने पनि हुन्छ होइन। अब ती सबैको मिलोमतोमा अनुसार भएको कारणले चाहिँ हामीले चाहिँ यस्तो के अरे अभिनय निभाउनु परेको छ।
तपाईँको अनुसार तपाईँको बहिनीलाई मारेरै झुन्ड्याएको हुनुपर्छ।
त्यो मारेर अब त्यसरी एउटा निडर एउटा असल मान्छेले त्यो आफैले आत्महत्या गर्ने कुरा त रहँदैन। यदि त्यो आत्महत्या गर्नुको कारण के छ कस्तो छ भने तिनीहरूले यो छ ऊ छ भनेर भन्नु पर्यो नि त। अब मर्न त उनीहरू त अब आफैले गरे भनेर भन्छन्, आफैले गर्ने भए त म गर्छु, तपाईँ गर्नुहुन्छ, अर्कोले गर्छन् होइन।
उनीहरूको भनाइ के छ?
त्यो गर्ने कुरा त अब त्यो भन्ने कुरा त जे पनि आउँछ होइन। तर चाहिँ त्यो त्यसरी मर्ने खालको चाहिँ त्यो बहिनी होइन क्या।
जुन रूपमा तपाईँले मुद्दा त दायर गर्नुभयो, पक्राउ परे कि परेनन् र के छ अवस्था मुद्दाको अहिले?
अब अवस्था अहिले चाहिँ के अरे केटालाई थुनामा राखेको छ सोधपुछको लागि, बयान सयान लिनको लागि होइन। अनि प्लस अब प्रहरीद्वारा अब उहाँहरूले अब के के गर्नुहुन्छ, अब त्यो काजक्रिया सकेर गर्ने भन्ने कुरा पनि भइरहेछ। अनि अहिले अनुसन्धान बाहिरतिर त्यो समाजबाट हुन्छ, टोलबाट हुन्छ या पाइए कुराहरू हुन्छ, अब त्यहाँबाट चाहिँ अनुसन्धान जारी भइराखेको छ।
तपाईँ अनुसन्धान त भइरहेको छ, तपाईँ अझै यसलाई प्रभावकारी बनाउन अनुसन्धानलाई यसरी गरिदिएको भए हामीले न्याय पाउँथ्यौँ, हामीले ढुक्क हुन्थ्यौँ भन्ने किसिमको त्यस्तो किसिमको त्यो अनुसन्धान केही छ?
त्यो अब यस्तो हुन्छ, अब शङ्का त अब
केही शङ्का जस्तै कि कसैलाई सोध्न पाए यसलाई सोध्यो भने हुन्थ्यो भन्ने किसिमको?
सबभन्दा मेन कुरो त घरका सदस्यहरू छन्, तिनीहरूलाई सबैलाई अलग अलग तरिकाले होइन, अलग अलग ठाउँमा राखेर या अगाडि पछाडि घन्टाको अथवा प्रतिदिनको फरक पारेर होइन तिनीहरूलाई सोध्ने होइन।
हजुर।
तिनीहरूको सोधपुछ गऱ्यो भने तिनीहरूले के भन्ने रहेछन् त होइन, कुनै न कुनै फल्ट त निस्केला नि त, सबैले एउटै कुरा गर्ने पनि हुँदैन।
हजुर।
तिनीहरू त्यहाँबाट पनि पत्ता लाग्न सक्छ। अर्को कुरा के छ भने अब 5-6 वर्षको छोरा छ होइन, जो भान्जा भनौँ, मृतकको छोरा भान्जा तिनी छन् होइन।
मृतकको छोरा, तपाईँको भान्जा।
अब तिनीलाई पनि एउटा ठाउँमा उ गरेर लगेर सुरक्षित ठाउँमा होइन अनि सोधपुछ गर्ने गऱ्यो भने ती केटाले पनि भन्छन् जस्तो लाग्छ मलाई।
तपाईँको भान्जालाई केही थाहा जस्तो लाग्छ, थाहा छ जस्तो लाग्छ कि?
थाहा छ जस्तो भन्दा पनि अब बच्चाले थाहा नपाउने कुरा त हुँदैन होइन। यदि अब त्यस्तो नभएको खण्डमा हामी त्यो घटनास्थलमा
तपाईँले सोध्न पाउनु भएन, तपाईँले पनि सोध्न सक्नुहुन्छ त त्यो त बाबु।
त्यो अब यस्तो छ, अब हामी त्यहाँ गएको थियौँ होइन, त्यहाँ जाँदाखेरि अब हामी नजिकै आएको थियो होइन भान्जा, हामीसँग कुरा गर्नलाई होला, केही गर्नलाई होला होइन। अब मामा भनिसकेपछि त जसको पनि एउटा हुन्छ नि त, त्यसरी आएको थियो।
हजुर।
अब त्यसरी आउँदाखेरि तिनीहरूको परिवारले चाहिँ त्यसलाई रिसाएर चाहिँ छोपेर चाहिँ अर्को ठाउँमा लगेको थियो होइन, अर्को घरमा, त्यहीँ छिमेकीको घरमा
तपाईँसँग भान्जालाई चाहिँ आउन दिएन।
त्यसरी भेटघाट गर्न पाइएन। पाइएन भन्दा पनि तिनीहरूले वातावरण क्रिएटै गर्न दिएनन् कि। त्यहाँ आउँदाखेरि त्यहाँ उताबाट आयो, हात समायो, हात समाउँदाखेरि चाहिँ अब मैले त्यसरी सुमसुम्याएँ अलिकति होइन, तिनीहरूले त्यति गर्दा अर्कै एउटा आइमाई आएर त्यसलाई उठाएर चाहिँ अर्को घरतिर लग्यो क्या। त्यस्तो स्थिति छ। अनि अब त्यस्तो किन गर्यो भन्ने खालको पनि एउटा ऊ आउँछ नि त,
बहिनी मरेकी छ, भान्जासँग कुराकानी
बहिनी मरेकी छ, भान्जासँग कुराकानी छैन होइन। अनि त्यस्तो अब घर परिवारले पनि अब यी केही भएको छैन, यस्तो उस्तो, त्यो त राम्रै केही पनि गरेको छैन, त्यसलाई हामीले राम्रै गर्थ्यौँ, अरू त परै जाओस्, हामीले एउटा घरभित्रको घरायसी कामहरू पनि गर्नलाई चाहिँ त्यसलाई भनेका छैनौँ, दिएका छैनौँ, त्यसलाई बसेर खा भन्ने खालको चाहिँ हामीले उ गर्छौँ भन्ने खालको त्यस्तो अभिव्यक्ति दियो होइन।
हामीले केही पनि गरेका छैनौँ भने दिए।
त्यो त अब एउटा बुहारीलाई होइन कतिसम्म गर्छन् भन्ने कुरा त अब सबैलाई हामीलाई थाहा भएको कुरा हो होइन।
हजुर,
गरे पनि नगरे गरेन भन्ने खालको एउटा गर्छन् होइन।
वातावरण हुन्छ।
अब बाहिर त देखाउने जस्तो पनि देखाए पनि हुन्छ नि त होइन।
हजुर
अब भित्री रूपमा राम्रो छैन भने बाहिर त्यो खोक्लो त्यो देखावटी भएर कुनै फाइदा छैन होइन।
हजुर
त्यो अब उनीहरूले भन्ने त होइन, अब यस्तो उस्तो होइन, हामीले राम्रै गर्थ्यौँ यताउता टोलहरूमा पनि तिनीहरूले भन्ने त कुरा रह्यो नै होइन। तर हामीले के बुझ्न सक्छौँ भने अब सामान्य रूपमा कसैले पनि आफ्नो ज्यान दिन तयार हुँदैनन् भन्ने कुरा चाहिँ उ गर्नुपर्छ क्या, ख्याल गर्नुपर्ने हुन्छ।
हजुर। अब तपाईँलाई लाखौँ दर्शकले हेरिराख्नु भएको छ। तपाईँले दर्शकमाझ यदि तपाईँहरूले न्याय जो नितिक्षा बिष्टको हत्या भयो भन्ने किसिमको आशंका जताउनु भएको छ र उहाँको श्रीमान पक्राउ पनि गर्नुभएको छ, अब कस्तो किसिमको अनुसन्धान भएर कस्तो किसिमको न्यायको माग गर्नुहुन्छ?
अब न्याय त अब के अरे अपराधीले न्याय पाउनु नै पर्छ होइन। तर यस्तो छ, हाम्रो नेपालमा एक दशक अगाडिदेखि नै यो अधिकांश रूपमा चाहिँ विभिन्न ठाउँमा यस्ता घटनाहरू भएको स्थिति देखिएको छ होइन।
हजुर,
अब यो देखिनाको कारण, मेन कारण भनेको छानबिन नभई होइन, अनुसन्धान नभइकन अपराधीहरूलाई के अरे छोडिएको अवस्था होइन, भनौँ न अपराधीलाई एउटा प्रोत्साहन जस्तो दिएको अवस्था होइन।
प्रभावकारी नभइकन। हजुर
यदि त्यसलाई त्यो अपराधी गरेको मान्छेलाई होइन त्यो यस्तो सरकारबाट अथवा होइन निकायबाट जसरी त्यसलाई कारबाही हुन्छ त्यो प्रक्रिया यदि भइदिएको भए होइन, त्यो भइदिएको भए त्यो अहिले पनि हुनपर्छ होइन, त्यो त्यसरी अपराध पनि हुँदैन थियो होला।
हजुर हजुर
त्यसैले अब म के भन्न चाहन्छु भने यस्ता अपराधीलाई सकेसम्म आजीवन जेल या फाँसीको सजाय हुने व्यवस्था हुन पर्यो होइन।
हजुर
नभए अब यस्ता घटनाहरू आज मलाई पर्यो, भोलि अर्कोलाई पर्न सक्छ, पर्सि अर्कोलाई पर्न सक्छ होइन।
हजुर।
त्यो दिन प्रतिदिन बढ्ने नै हो, अरूले पनि गुमाउन सक्छन् नि यस्तो स्थिति।
आज तपाईँको बहिनी गुमाउनु भयो, भोलि अरूले कसैलेको बहिनी।
यदि अपराधीले चाहिँ यस्तो सजाय नभोग्यो भने, नपायो भने, त्यो अपराधीलाई कटघरामा हाल्न सकेन भने होइन, भोलि सबैलाई यस्तो समस्या आउने कुरा चाहिँ म ठोकुवाका साथ भन्न सक्छु क्या।
हजुर हजुर
त्यो अब यसलाई अब जसरी भए पनि त्यो अनुसन्धान राम्रोसँग जारी होस् होइन।
हजुर।
बयानहरू अब हाम्रो प्रहरी मित्र प्रशासन तिनीहरूले
तपाईँहरूले त्यो रिपोर्ट हेर्न पाउनुभयो कि भएन? जुन रूपमा तपाईँको बहिनीको त पोस्टमार्टम भयो होला, त्यो रिपोर्ट तपाईँलाई दियो कि दिएन?
रिपोर्ट
तपाईँले त अधिकार हुन्छ त्यो, तपाईँले
त्यो अधिकार हुन्थ्यो, तर यहाँ कुन कारणले हो होइन, हामीले त्यो पोस्टमार्टमको रिपोर्टको जानकारी पनि दिएन होइन।
त्यो पनि डिटेल बुझ। प्रहरी प्रशासनले तपाईँलाई के भन्छ अहिलेसम्म?
हामीले सोधेका थियौँ होइन, त्यो पोस्टमार्टमको रिपोर्ट चाहिँ हामीले हेर्न पाउनुपर्छ, के छ कस्तो छ त्यसको जानकारी पाउनुपर्छ भन्ने खालको कुराहरू राख्यौँ होइन। त्यो कुरा राख्दाखेरि होइन यो चाहिँ हामीले छानबिन गर्छौँ, हामीले चाहिँ यसलाई गोप्य रूपमा राख्नुपर्छ अनि यसको जानकारी तपाईँलाई पछि दिन्छु भन्ने खालको चाहिँ कुरा गरेको थियो। अनि त्यहाँ घटनास्थलमा पनि हामी फोटोसुटहरू भयो यताउता हुन्छ नि त, अब फोटोसुटहरू लिने यताउता के हो कस्तो हो हामीलाई पनि पछि सजिलो पर्छ भनेर हामीले फोटो खिच्दाखेरि प्रहरी प्रशासनबाट के कुरा आइरहेको थियो भने हामी तपाईँले यो फोटो खिच्न पाउनुहुन्न होइन, यो तस्बिर भिडियो अथवा फोटोहरू तस्बिरहरू यो तपाईँले लिन पाउनुहुन्न होइन।
भिडियो खिच्न भन्नु। हजुर।
यदि तपाईँलाई आवश्यकता पर्यो भने हामीले चाहिँ यो पुरा रेकर्ड राखेको छ, यो फोटो छ, भिडियो छ, सबै छ, तपाईँलाई उपलब्ध गराउँछु भन्नुभएको थियो होइन यहाँ हाम्रो इलाका प्रहरी कार्यालयका डिएसपी साहबले।
हजुर।
अनि पछि चाहिँ पछिल्लो दिनमा त्यो भइसकेको पछिल्लो दिनमा हामी गएका थियौँ त्यो फोटो यताउता उ गर्नलाई। अनि तिनीहरूले फेरि त्यो दिने अवस्था गरेको थिएन होइन, त्यो फोटोहरू भयो भिडियोहरू
तपाईँले फोटो किन न्युजहरूमा काहीँ छपाउनु दिनलाई?
न्युजहरू भन्दा पनि मेन कुरा के हो भने अब ती फोटोहरूले केही न केही प्रमाण जुट्न सक्छ कि होइन, कसैलाई सोधेर हुन्छ या अब जानकारी भएको मान्छेलाई होइन त्यो सोधेर हुन्छ कि के गरेर हुन्छ, त्यो आधार बनाउनु पर्ला होइन, त्यसको प्रमाण पनि हुन्छ नि त एउटा, त्यो आधारमा फोटोहरू राख्यो भने त्यही राम्रो हुन्छ भन्ने खालको त्यो उपलब्ध गराएको अवस्था छैन अहिले।
हजुर। त्यसो भए प्रहरी प्रशासनबाट त्यो उपलब्ध गराएन। हजुर।
अनि अब पोस्टमार्टमको रिपोर्टको बारेमा पनि जानकारी भएको छैन होइन।
अनि तपाईँहरू त्यहाँ बुझ्न त जानुभयो होला नि, अनुसन्धान कहाँसम्म पुग्यो भन्दाखेरि के भन्छ प्रशासनले?
अब अहिले तत्कालै हुने कुरा होइन, अब 20-25 दिन लाग्छ, महिनौ दिन लाग्छ भन्ने कुराहरू चाहिँ तिनीहरूले भनेका थिए। अब के हुन्छ अब हेर्दै जाउँ होइन।
हजुर।
अब हामी पनि अब त्यत्तिकै बस्ने कुरा त रहँदैन होइन, जे जस्तो भए पनि एउटा बहिनी गुमाएको पीडा सबैलाई महसुस हुने कुरा हो होइन।
हजुर।
त्यो जति मलाई दुख्छ त्यस्तै कसैको अर्को बहिनी अरूको बहिनी गुमायो भने त्यतिखेर थाहा हुन्छ होइन।
हजुर।
त्यो कुरा हो। अब हामीले चाहिँ त्यो अब जाने यताउता सोधपुछ गर्ने कुराहरू त रहन्छ नै।
हजुर।
अनि तिनीहरूले अब बोलाउँछु, तपाईँ यहाँ नआउनु होला, हामी बोलाउँछु, बोलाएको दिनमा तपाईँले बयान दिनुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद हजुरलाई पनि। अनि यो मिडियामा सबै जति पनि यो तपाईँहरू हेर्नुहुन्छ या यसलाई के अरे यो भिडियोलाई हेर्नुहुन्छ त्यसलाई सेयर गरेर जति सक्दो होइन नेपाल अधिराज्यभरि अथवा नेपाल के अरे नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, धेरै थुप्रै ठाउँमा छन् हुनुहुन्छ, उहाँहरूले सेयर गरेर सबै कहाँ पुर्याइदिनु हुन अनुरोध गर्दछौँ होइन। अब यो अनुरोध तपाईँहरूको साथ सपोर्टले गर्दा के अरे अपराधीलाई हामी सजाय दिलाउन बाध्य हुनेछौँ र सफल रहनेछौँ भन्ने आशा राख्दै हजुरहरूबाट अहिले बिदा हुन्छु। नमस्कार।